सारङ्गीसँग होइन, त्यसको धुनको महत्त्व चाहिँ बुझ्नुपर्छ। एउटा त्यो भायोलिन भन्ने हुन्छ नि मित्रहरू, त्यो भायोलिन बनाउने व्यक्ति कान सुन्ने थिएनन् अथवा कान सुन्ने व्यक्ति थिएनन्, ती हुन् बिथोवन भन्ने व्यक्तिले बनाएका थिए। आज सबैजनाले यो सारङ्गी रेटौँला, मौका मिली फेरि भेटौँला भन्ने गीत त्यत्तिकै गीत गाउन पाएका होइनन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। के छ, सन्चै हुनुहुन्छ होला मलाई भन्ने लाग्छ मलाई। त्यसैले पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ, हेर्नुहोस्। त्यसो भएको हुनाले मैले आज तपाईँहरूसँग भन्दैछु कि प्राप्तिका लागि असफल हुनु ठुलो कुरा होइन, तर त्यसका प्रमुख कारणहरू के के छन् त त्यो 10वटा कारणहरू मैले आज तपाईँहरूसँग सेयर गर्दैछु। यो 10वटा कारणले पक्कै पनि जीवनका हरेक यात्राहरूमा तपाईँ सफल भएको म देख्न चाहन्छु र सफल व्यक्तित्व बनेको मैले देख्न चाहन्छु। जहाँ सफल हुनु र असल हुनु फरक कुरा हो, तर सफल र असल सँगसँगै भएर जानुहोस्। एकदमै मेरो धेरै धेरै शुभकामना सँगै आज मैले तपाईँहरूसँग भन्दैछु, प्राप्तिका लागि असफल हुनुका कारण नम्बर 1 मा छ हानिकारक अनुवांशिक पृष्ठभूमि, सजिलै सम्झाउन नसकिने अथवा त्यो खालका व्यक्तित्वहरूदेखि मात्रै हामी के छौँ, असफल हुन्छौँ। मैले तपाईँसँग के भने, हानिकारक अनुवांशिक पृष्ठभूमि भएका व्यक्तिहरूले के गर्छन् त भन्दा आफूलाई सजिलैसँग के गर्छन्, सम्झाउन सक्दैनन् र उनीहरू त्यो पृष्ठभूमिमा छन् भने उनीहरूलाई गाह्रो हुन्छ क्या सफलता प्राप्त गर्न। जहिले पनि मानसिकता के हुन्छ भन्दा मैले सक्दैन, म कहाँ सकुला, म त गरिब मान्छे, म होचो मान्छे होइन, मलाई भाग्यले ठगेको छ, मलाई यो होइन वातावरणले ठगेको छ, यी यावत कुराहरू हुन सक्छ। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग यो भन्छु कि हानिकारक र अनुवांशिक पृष्ठभूमि भएका व्यक्तिले के गर्छन्, उनीहरू जहिले पनि के गर्छन्, असफल हुन्छन् क्या। असफल हुनुको पछाडिको कारण यो। नम्बर 2 मा स्पष्ट लक्ष्यको अभाव हुन्छ। कोसँग? असफलता हुने व्यक्तिसँग र प्राप्ति पछि प्राप्ति गर्न नसकिने क्या, त्यस्ता खालका व्यक्ति के भन्छ, मैले पाउन सक्दैन भन्ने जुन सोच हुन्छ। तर खासमा त्यो खालको लक्ष्य पुग्ने मान्छे अथवा त्यो खालले म त्यहाँसम्म पुग्छु, म त्यसरी पुगेर मैले चाहिँ लिन्छु, त्यो खालको सोच भएका व्यक्ति अथवा त्यो खालको भिजुअलाइजेसन गर्छ भने त्यो लक्ष्यसँगको त्यो प्रभावले केही फरक पार्दैन अथवा असफलताको प्रभावले केही फरक पार्दैन। स्पष्ट लक्ष्य छ भने अवश्य पनि के गरिन्छ, त्यो प्राप्त गर्न सकिन्छ, अवश्य पनि त्यो प्राप्त गरेर मात्रै अगाडि बढ्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि स्पष्ट लक्ष्यको अभाव भयो भने ती व्यक्तिहरूले कहिले पनि अगाडि बढ्न सक्दैनन्, ती व्यक्तिहरू असफल भइरहन्छन्, ती व्यक्तिहरू माथि हुन सक्दैनन्, ती व्यक्तिहरू झन् के गर्छ, तल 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 बगेर जान्छन्। किन त भन्दा समय त निकै महत्त्वपूर्ण छ नि, त्यो समय बिस्तारै सबैका लागि रोकिँदैन, सबैका लागि हिँड्दैन पनि, ऊ आफ्नै गतिमा कुदिरहन्छ। त्यसो भएको हुनाले यसरी अगाडि बढ्न सकिन्छ। नम्बर 3 को कुरा गर्दैछु, अपर्याप्त शिक्षा। शिक्षित बन्न डिग्री भएर मात्र हुँदैन है, किनभने पढाइको हिसाबले डिग्री मास्टर होइन सबै जोइन गरेको छ अथवा त्यो पिएचडी पास गरिसकेको छ, डक्टर लगाइसकेको छ, तर उसको के छ, अपर्याप्त शिक्षा छ। उसले जाने जस्तो होइन, उसले परिवारसँग कसरी बोल्ने, समाजसँग कसरी बोल्ने, अर्को व्यक्तिसँग कसरी बोल्ने, त्यो खालको पनि उसले सिकेको छैन भने किताबको धोर भएर मात्रै हुँदैन क्या। किताब धेरै पढेको छ भन्ने मात्रै भएन, तर उसले व्यवहारिक रूपमा आफ्नो जीवनमा कसरी लागू गरिरहेको छ, अर्को व्यक्तिसँग बोल्ने कुरा कसरी बोल्न सिकिरहेको छ, यो कुरा चाहिँ सिक्नु जरुरी छ जहिले पनि। त्यसो भएको हुनाले अपर्याप्त शिक्षाले कहिले पनि मान्छे शिक्षित बन्दैन। पूर्ण रूपमा शिक्षा हुनुपर्छ अनि मात्रै केही गर्न सक्छ होइन। कतिपयलाई देख्न सकिन्छ नि, शिक्षा लिइसकेका व्यक्तिहरूले त्यहाँ चाहिँ प्रमाणपत्रको खात हुन्छ, तर उनीहरू बोल्दाखेरि के गर्छन्, कहिले पनि राम्रो बोल्न सक्दैनन् भने त्यो असल बन्न सक्दैनन् भन्ने कुरा हो। त्यसै नम्बर 4 मा औसत दर्जाभन्दा माथि उठ्ने महत्त्वाकांक्षाको अभाव पनि हुन्छ। म जुन औसत मान्छेहरू हुनुहुन्छ नि वरपरका तल माथिका, ती व्यक्तिहरूबाट माथि उठ्नका लागि रेडी भइन भने उसले केही गर्न सक्दैन, ऊ अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि यस्तो खालको महत्त्वाकांक्षा राख्नुहोस् कि म एनी how म सफल हुन सक्छु, म एनी how म असफल भन्ने कुरादेखि मेरो डायरीमै छैन भन्ने सोच राख्नु पर्यो। असफल भन्नुभन्दा पनि मैले चाहिँ गर्दा गर्दै अब लाइनमा आउँदैछु है, होइन, मैले गरिरहेको छु है, मैले गर्न नसके होइन, म असफल भएको होइन, त्यो कुरालाई पूर्ण रूपमा कुनै न कुनै कुरामा थप्नुपर्ने कुरा पो रहेछ भनेर त्यसलाई त्यसरी बुझ्नुपर्छ। साँच्चीकै म त बुढो भएँ, म केही गर्न सक्दैन, त्यो खालको कन्सेप्टले मान्छे अगाडि बढ्न सक्दैन है। नम्बर 5 मा आत्मविष अनुशासनको कमी हुँदा के गर्ने त? आत्मअनुशासनको कमी हुँदा ऐनामा उभिएर भन्ने कि तपाईँ आफ्नो सबैभन्दा राम्रो साथी र ठुलो शत्रु एकैसाथ उभिएको देख्नुहुन्छ भने ल भन्नुहोस् अब के गर्ने? तपाईँको अगाडि यति धेरै बेमान मान्छेहरू अथवा तपाईँका दुश्मनहरू अगाडि उभिएका छन् भने तपाईँले के गर्नुहुन्छ? कमजोर भएर बस्ने? न, कमजोर भएर होइन, अगाडि बढ्नका लागि तपाईँले चाहिँ त्यो असफलता किन भयो त, के कारण थियो त्यो असफलता हुनुको, यो खोजी गरिराखेको हुनुहुन्छ अनि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। नम्बर 6 मा खराब स्वास्थ्य भइयो भने के हुन्छ? असफलता हुने रहेछ। हरेक दिन बिहान हामीले खाना खाँदा अथवा साँझ खाँदा कति खाने त्यो कुराको लिमिटेसन भएन भने हामी फरक बाटोमै जान सक्छौँ, फरक जिन्दगी जिउने अप्ठ्यारो हुनसक्छ अथवा असफलता प्राप्त गर्न सक्छौँ। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्न खोजेको कुरा के हो भने खराब स्वास्थ्य बनाउने भनेको भोजन हुन्, पानी हो, होइन? कस्तो खालको पानी पिइराखेका छौँ, कस्तो खालको चिजहरू राखिराखेका छौँ, त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। नकारात्मक विचार पनि हुनसक्छ, शारीरिक व्यायामको अभाव पनि हुनसक्छ, सेक्स र त्यसलाई चाहिँ सही प्रयोग नहुन सक्छ, सेक्सको गलत प्रयोग हुनाले के हुन्छ, अर्को मान्छेलाई पनि अप्ठ्यारो भइरहेको हुनसक्छ। त्यसो भएको हुनाले जहिले पनि सेक्सको गलत प्रयोग, स्वच्छ हावाको अभाव लगायत यी कुराहरूले चाहिँ हामीले के गर्छौँ, गलत बाटोतिर उभ्याएको हुनसक्छ, गलत कुराहरू सिकिरहेको हुनसक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि आत्मअनुशासनको कमी यदि हुन्छ भने एकचोटि ऐनामा उभिएर आफूको आफूलाई सर्लक्क हेर्नुहोस्। त्यसै गरी नम्बर 7 मा बच्चा अवस्थामा भएको वातावरणको खराब, जुन बच्चा अवस्थामा भएको जुन वातावरणको खराब सङ्गतका कारण हामीले त्यो खालको कुरा पनि भोग्नुपर्ने अवस्था रहन सक्छ। हजुर, मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के भने स्वास्थ्यको खराब किन यस्तो हुन्छ? कारण यो अधिकांश मान्छेहरू यो संसारमा खान नपाएर भन्दा पनि खान नजानेर मर्नेको सङ्ख्या धेरै छ भनेर भनिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले जान्नुपर्ने कुरा यहाँनिर के हो भने खराब भोजन, नकारात्मक विचार, त्यो खालको शारीरिक व्यायाम नहुनाले, त्यसै गरी सेक्सको गलत प्रयोगले पनि, स्वच्छ हावाको कमीका कारण यो यावत कुराले मान्छेलाई रोग लाग्छ, खराब स्वास्थ्य भइदिन्छ। त्यसो भएको हुनाले यी विचारबाट हामी जहिले पनि टाढा रहनुपर्छ। हामी आफूलाई अगाडि बढाउने हो भने, आफू अघि हुने हो भने, अगाडि बढेर केही गरौँ भन्ने सोच राख्ने हो भने हामी असफलता प्राप्त गर्ने व्यक्तिले यस्ता यस्ता कुराले चाहिँ मान्छे असफलतामा पुग्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि खराब स्वास्थ्य चाहिँ एकदम ध्यान दिउँ। र नम्बर 8 मा मैले तपाईँहरूसँग भन्दै पर्छ, आलटाल र भोलिवादले तपाईँलाई असफलता बनाउँछ अथवा त्यो असफलता, त्यो सफलता प्राप्ति गर्न सकिँदैन। त्यसो भएको हुनाले त्यो वातावरण खराब सङ्गतका कारण हुने गर्छ है। त्यसो भएको हुनाले बच्चा अवस्थामा भएको जुन खराबीका कारण पनि कैयौँ मान्छे आफूलाई त्यो सङ्गतमा डुबाउने गर्छन्। त्यो बच्चा अवस्थामा भएका हामीले कस्तो खालको वातावरणमा हुर्काइराखेका छौँ, त्यस्तो खालको कुराले पनि हामी फेल हुने गर्छौँ। त्यसो भएको हुनाले हामीले आफ्ना बालबालिकालाई के सिकाउँदैछौँ, अब हामीले के सिक्ने, अब आउने पुस्तालाई के सिक्न दिन सकिन्छ, त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले जहिले पनि बच्चा अवस्थामा भएको वातावरण खराब र असल भन्ने कुराहरू यहाँनिर हुन्छ। त्यसैले आफ्ना बालबालिकाहरूलाई कहाँ जाँदैछन्, के गर्दैछन्, आफूले त जीवनमा भोग्यो तर आफ्नो बालबालिकाले त्यसरी नभोगुन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हामी अर्को कुरा छ, आलटाल र भोलिबादका कुरालाई एकदम ध्यान दिउँ। तपाईँसँग जे छ नि त्यो सुरुवात गर्नुहोस्। ए भोलि कम्प्युटर भयो भने म भिडियो बनाउन सुरु गरौँला, भोलि मोबाइल भयो भने बनाउन सुरु गरौँ, त्यसो होइन। जस्तो मोबाइल छ नि त्यस्तैबाट माथि उठ्न सक्नुपर्छ, खरानीबाट उठ्न सक्नुपर्छ। जहाँ दुश्मन त्यहाँ पड्किनुपर्छ भन्ने कुरा एकताको तपाईँ हामीले सुन्नु भयो होला नि त, होइन? त्यो चलेको थियो त्यो कुरा। जहाँ दुश्मन छ त्यहाँ आवाज आउने गर्छ, त्यहाँ पड्किने हुनुपर्छ भन्ने खालको त्यो खालको सर्कुलर हुन्थ्यो कुनै ठाउँमा, होइन? त्यसो भएको हुनाले जहिले पनि लगनको अभाव पनि हुनसक्छ, त्यो समय सीमाभित्र हामीले गरिसक्नुपर्छ। त्यसो भएको हुनाले असफल हुनुका कारण यिनी पनि हुन्। र अर्को छ नकारात्मक व्यक्तित्व देखाउने व्यक्ति। अन्तिममा मैले तपाईँसँग 10 को कुरा भन्दैछु, नकारात्मक दृष्टिकोण राख्ने, नकारात्मक व्यक्तित्व देखाउने, सधैँ ऊ खत्तम छ, खराब छ, उसले के गर्ला, उसले कहाँ गर्न सक्ला, यस्तो यस्तो कुराले के हुन्छ, मान्छे फेल हुने गर्छ। त्यसो भएको हुनाले असफलता प्राप्त गर्ने हो भने यी कुराहरूलाई केवल एक्सेप्ट गरे पुग्छ। यदि सफलता प्राप्त गर्ने हो भने यी कुरालाई जीवनमा लागू गरे पुग्छ।
यो अमूल्य बसाइका लागि यो अमूल्य समय दिएर मलाई सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णको जय होस्, तपाईँहरू सबैको जय होस् भन्दै अर्को एपिसोडमा फेरि पनि भेट हुने बाचा गर्दै पक्कै पनि जाँदा जाँदै भन्नै पर्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन थिचिदिनु होला, मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। हस्, जय होस् सबै सबैको।